ल तपाईँ जानुहोस्, म खर्च दिन्छु भन्नुभयो। उहाँले 1.5 लाख रुपियाँ मेरो अब मेरै अवस्था यो छ भने यो देशमा कसले ट्रिटमेन्ट गर्न सक्छ ल अरू त? गोविन्द केसीहरू भन्छन् दुर्गा प्रसाई भनेको मफिया हो। हामीलाई पनि लामो समयसम्म कन्फ्युजन थियो। म चाहिँ अनुसन्धानको विद्यार्थी भएको हुनाले त्यो तरिकाले त मेरा विचारहरू कहिले पनि गएनन्, तर हामीलाई कन्फ्युजन थियो। त्यत्रो डाक्टरले भनेको कुरा त केही न केही तर्क होला भन्ने हामीलाई लागिरह्यो। दुर्गा प्रसाईकै कुरा गरौँ, हिजो हामीले त्यहाँ गएर हेऱ्यौँ, चप्पा चप्पा त्यहाँको हामीले निहाल्यौँ, पुरै ड्यामेज भएर गइरहेछ। उहाँलाई माफिया भनिरहेछ, फेरि डाक्टर नै अगाडि सरेको छ। फेरि हेर्नुहोस् त, तपाईँहरू जस्तै डाक्टर गोविन्द केसी। हामी गिरिबन्धु टी स्टेटको पनि भर्खरै निरीक्षण गरेर आयौँ। 50 बिघा यसकै पछिल्लो पोर्सन जहाँ बस स्ट्यान्ड छ त्यसलाई पनि हेऱ्यौँ। विचार गर्नुहोस् त ल, त्यो मान्छेले पैसा हालेर खरिद गरिसकेको छ, तर आज ब्याङ्कले त्यसलाई रोक्का गरिदिइसक्यो। त्यहाँ घर बनाउने मान्छेहरू जर्मनीमा चाहिँ मजदुरी गर्छन्, त्यहाँबाट कमाएको पैसाले उनीहरूले यहाँ एउटा सानो घर बनाएका छन्, तर यो घर गइसक्यो। कति आश्चर्यको कुरा, राज्यले दिएको हो नि त त्यो। अब डाक्टरहरूलाई भगवान मानि आएको, हाम्रो बिचमा एउटा दरार रहन्थ्यो हिजो। अब आज डाक्टरहरूसँग पनि हामीहरू एक्सेसेबल भयौँ, यो गौरवको कुरा हो। र हाम्रो दुर्गा प्रसाईले जुन प्रयास गर्नुभएको छ, यस्ता प्रयासहरूले नै यो एक्सेसिबिलिटी र हाम्रो बिचमा रहेको जुन बोर्डर लाइन थियो त्यो बोर्डर लाइनलाई भङ्ग गर्न सफल हुनुभएको। त्यसकारण प्रथम त म दुर्गा प्रसाईलाई यो अवसर सिर्जना गर्नुभएकोमा, हामीलाई निम्ता दिनुभएकोमा, माया दिनुभएकोमा, आतिथ्यता दिनुभएकोमा, यी भगवानहरूसँग घुलमिल हुने अवसर दिनुभएकोमा समेत एकमुष्ट म यहाँको परिवारलाई नै उहाँ मार्फत धन्यवाद दिन चाहन्छु। त्यसपछि म अलि सम्भ्रान्त परिवारको नै हुँ, संयोगले गाउँठाउँमा भए पनि डाक्टरहरूलाई हामी देख्थ्यौँ, घरमा पनि देख्थ्यौँ। त्यो सम्भ्रान्तताको फाइदा हामीलाई थियो। आम नेपालीलाई यो फाइदा कहिले पनि थिएन, अहिले पनि छैन। त्यसपछि मलाई चाहिँ बच्चैदेखि माइग्रेनको प्रब्लम रहेछ। त्यो माइग्रेन पछि थाहा भयो यो माइग्रेनको प्रब्लम हो भनेर। सुरुमा यो के हो भन्ने पनि थाहा थिएन। योलाई लिएर म धेरै डाक्टरहरू भए ठाउँमा भौतारिएँ। त्यसमा डाक्टर गङ्गोल भन्ने हुनुहुन्थ्यो एकजना। त्यसपछि काठमाडौँमा के भन्नुभयो भने यसको लागि त सबभन्दा राम्रो डाक्टर त उपेन्द्र देवकोटा हो। उपेन्द्र देवकोटा अहिले अमेरिका जानुभयो, नत्र तपाईँको चट हुन्थ्यो भन्नुभयो त्यहाँ साथीहरूले। कहाँ कहाँ देखाउनु भएको छ भन्नुभयो। मैले अल इन्डिया मेडिकल इन्स्टिट्युटमा देखाएको छु भन्नुभयो। भने अनि के भन्नुभयो त त्यहाँ भन्नुभयो। त्यहाँ चाहिँ मेरो टर्मोइल हेडेक भन्नुभएको थियो भने मैले। ए त्यसो भने तपाईँको निको हुँदैन भन्नुभयो, कागज फालिदिनु भयो, जानुभयो, जानुहोस् भनिदिनु भयो। मेरो 200 रुपियाँ पनि सिद्धियो, मेरो उपचार पनि नहुने भयो। यो खालको प्र्याक्टिस भयो हाम्रो देशमा। त्यसपछि डाक्टरहरूप्रति त्यति मान्छेको सकारात्मक धारणा हाम्रो देशमा रहन सकेन, यही कारणले थियो। अब के गर्ने, म डाक्टर सुन्दरमणि दीक्षित भए ठाउँमा पुगेँ। फिजिसियन उहाँ त कुनै एक्सपर्ट होइन, उहाँ त नेपालकै सबभन्दा खरो डाक्टर, तपाईँहरूलाई पनि थाहा छ होला। उहाँ जति खरो त बिरलै अरू डाक्टर मैले देखेको छु। उहाँभन्दा खरो त उपेन्द्रै देवकोटा होला, तर उहाँभन्दा नि खरो चाहिँ उहाँ नै हो। एकचोटि उहाँले नेपालको सबभन्दा राम्रो, सबभन्दा कम पैसा लिने र सबैभन्दा बढी भित्रबाट चाहिँ रोगीलाई माया गर्ने देखेको डाक्टर मैले उहाँलाई नै हो। त्यसपछि एउटा कमिटीमा हामीहरू सँगसँगै बस्यौँ, हाम्रो फ्रेन्डसिप जस्तो हो। यसरी डाक्टरहरू भनेका भिन्नै प्राणी होइनन् भन्ने कुरा मलाई थाहा हुँदै गयो। पछिबाट मेरो डाक्टर उपेन्द्र देवकोटासँग पनि फ्रेन्डसिप भयो, उहाँ मिनिस्टरबाट रिटायर भइसकेपछि चाहिँ, र उहाँले असाध्यै मान्ने मान्छेमा एउटा म थिएँ नेपालमा। दुर्भाग्य जुन बेला उहाँले मलाई चिन्नुभयो त्यस बेला उहाँको जाने बेला भइरहेको छ। डाक्टर पनि मर्छ र त्यो तहको डाक्टर पनि मर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा कहिले पनि थिएन। Unfortunately he dead. संसारमा बहुतै बहुतै कम रोग लाग्ने मध्ये एउटा रोग उहाँलाई लागेको थियो। एकजना विदेशी डाक्टर हुनुहुन्थ्यो, गोर्खा दरबार हेर्न उहाँहरू जाँदै हुनुहुन्थ्यो। उकालोमा डाक्टर देवकोटाको हिँडाइको स्पिड हेरेर उहाँ छक्क पर्नुभयो, तिमी तहको मान्छे त यो उकालो हिँड्न यस्तो त नहुनु पर्ने, तिमीलाई केही प्रब्लम हुनुपर्छ भन्नुभयो उहाँले। पछि फाइन्डिङ्स भयो, उहाँलाई क्यान्सर थियो र उहाँ लामो बाँच्न सक्नु भएन। यी घटनाहरू जीवनमा जोडिए। डाक्टर सुन्दरमणिले मलाई राम्रो, डाक्टर सुन्दरमणिको चाहिँ एउटा राम्रो के छ भने म अरू डाक्टरहरूलाई रिकमेन्ड गर्छु, बिरामीलाई धेरै माया गर्नुहोला, नझर्किनु होला, पैसा मात्रै लिने हिसाबले काम नगर्नुहोला कहिले पनि। यो कारणले नेपालमा डाक्टरहरूको इमेज बिग्रेको हो। मलाई लाग्छ धेरै हदमा डाक्टरहरूको इमेज ठिक छैन। योचोटि भर्खरै म राजीव गान्धीबाट ट्रिटमेन्ट गरेर आएको छु, यति निराश भएर आएको छु कि you can't assume, त्यो स्थिति छ। किनभने यो बिजनेसमा गयो, यसले यसको बदनामी बढेको बढेको। तर डाक्टर सुन्दरमणि त्यस्तो होइन, रियली सबभन्दा थोरै पैसा लिने, ट्रुली जाँच गर्ने, सिन्सियरली जाँच गर्ने डाक्टर मैले देखेको उहाँ एकजना हो। र उहाँले जाँच्ने क्रममा मेरो यत्रो गर्दन थियो, उहाँले एकदम जाँच्ने क्रममा सुरेनजी तपाईँलाई थाइरोइड छ कि क्या? थाइरोइड भन्ने के हो मैले सुनेकै थिएन, थाइरोइड भनेको के हो डाक्टर साहब भने, ल तपाईँ जाँच्न जानुहोस् भन्नुभयो। र त्यो सुमेरु डायग्नोस्टिक भन्ने थियो एउटा, उहाँलाई त्यहीँबाट फोन गरिदिनु भयो, सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, नेपालको लागि नगई नहुने मान्छे, र उहाँको एकदम राम्रोसँग जाँचेर मलाई रिपोर्ट पठाउनु होला भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ गएपछि मेरो चाहिँ आइडेन्टिफाई भयो, it was thyroid cancer. छक्क परेँ म त। त्यसपछि के गर्ने त, एकजना डाक्टर बराल भन्ने हुनुहुन्थ्यो यो बिएनबी हस्पिटलमा, त्यहाँ पठाउनु भयो। डाक्टर देवान भन्ने उहाँको गुरु हुनुहुँदो रहेछ राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा। त्यसपछि उहाँ रिकमेन्ड गरिदिनु भयो। त्यति बेलासम्म म धेरै ठुल्ठुलो डाक्टरहरूको साथी जस्तो भइसकेको थिएँ, टिमको डाक्टरहरूसँग मेरो एक्सेस भइसकेको थियो, मोडल हस्पिटल, टिचिङ हस्पिटल। एक दिन म डाक्टर भरत प्रधान ताप्लेजुङको हुनुहुन्थ्यो, उहाँलाई भेट्न आएँ म मोडलमा। सबै डाक्टर सरोज, सबै डाक्टरहरूको टिम नै त्यहाँ रहेछ। अनि उहाँहरूले भन्नुभयो, तपाईँले ट्रिटमेन्ट गर्न त जानुपर्छ, यहीँ गरे पनि हुन्छ, डाक्टर अमात्य हुनुहुन्छ टिचिङमा, उहाँलाई हामी फोन गर्छौँ। अमात्य होइन, सायमी, डाक्टर अरुण सायमीको भाइ प्रकाश सायमी डिन हुनुहुन्थ्यो त्यति बेला, उहाँ हुनुहुन्छ, उहाँ गर्नुहुन्न तर हामी भनाउँछौँ, तपाईँलाई गराउँछौँ भन्नुभयो। त्यहीँबाट फोन गर्नुभयो, यस्तो रहेछ, उहाँलाई चाहिँ नगरी हुँदैन, किन उहाँ नेपाललाई चाहिन्छ, उहाँको अपरेसन गर्नुपर्छ भनेपछि उहाँले ओके गर्नुभयो। मैले डाक्टर सरोजलाई सोधेँ, यो समस्याको चाहिँ एक्सट्रिम ब्याड भनेको के हुन्छ डाक्टर साहब भनेर सोधेँ। उहाँले के भन्नु, very rarely sometime the sound can go भनेपछि त मेरो त जिन्दगीमा बाँच्ने आधारै बोली हो, यही नै गयो भने त मैले बाँच्नुको केही नै अर्थ हुँदैन भनेपछि अझ क्रिटिकल जस्तो भयो। म डाक्टर सुन्दरमणि कहाँ फेरि गएँ, यस्तो भन्छ त डाक्टर साहब मेरो बोली गयो भने त गाह्रो हुन्छ, म त बाहिर जानु पर्यो, खर्च छैन भन्नुभयो। त्यसो भए ल तपाईँ जानुहोस्, म खर्च दिन्छु भन्नुभयो। उहाँले 1.5 लाख रुपियाँ मेरो, अब मेरै अवस्था यो छ भने यो देशमा कसले ट्रिटमेन्ट गर्न सक्छ ल अरू त। तर उहाँले मलाई 1.5 लाख रुपियाँ दिनुभयो, म गएँ। तपाईँ बाँच्नुहुन्छ पनि भन्नुभयो उहाँले। अनि म उहाँ गएँ। यहाँ एउटै नेताले 26 करोडसम्म लिएको छ राज्यको ढिकुटीबाट, मैले 26 रुपियाँ पनि पाइनँ यो राज्यबाट। यस्तो राज्यमा हामी बसेका छौँ। 2030को दशकमा मेरो दाई सेकेन्डरी स्कुलको टिचर हुनुहुन्थ्यो भद्रपुरमा। त्यति बेला मैले यो सडक हिँड्थेँ, त्यो सडक म अहिले पनि त्यस्तै देखिरहेको छु। कौवाड जस्तो लाग्छ हाम्रो देश, कहिलेकाहीँ धिक्कार जस्तो लाग्छ यो देशको नागरिक हुनुमा। गर्नुपर्ने थियो गौरव, तर लाग्छ त्यस्तो। यो देशलाई कसरी बनाउने भन्ने कुरा हो यो। त्यसमा एउटा सेक्टर चाहिँ हेल्थ हो। अब दुर्गा प्रसाईकै कुरा गरौँ, हिजो हामीले त्यहाँ गएर हेऱ्यौँ, चप्पा चप्पा त्यहाँको हामीले निहाल्यौँ, पुरै ड्यामेज भएर गइरहेछ। उहाँलाई माफिया भनिरहेछ, फेरि डाक्टर नै अगाडि सरेको छ। फेरि हेर्नुहोस् त, तपाईँहरू जस्तै डाक्टर गोविन्द केसी कस्तो डाक्टर होला त। दुर्गा प्रसाईलाई मैले लेमेन भन्ने गरेको छु। उहाँले यत्रो हस्पिटल परिकल्पना गर्ने, अनि त्यत्रो विशेषज्ञले चाहिँ त्यस्तो कुरा गर्दै हिँड्ने भनेपछि समस्या त काहीँ न काहीँ रहेछ नि त। कहाँ हो त्यो समस्या? हाम्रो खोजी यो हो। मिडिया यस्तो छ, मिडिया यस्तो छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तर प्रविधिले यो सुविधा दियो अहिले। त्यसपछि हामी अहिले पनि जिउँदैछौँ। हामी भन्न चाहन्छौँ हामीहरू मरेका छैनौँ र हामी यो देशलाई जगाउनेपट्टि छौँ। हाम्रो खेल त्यो हो। यसमा हामी कति कसरी कन्ट्रिब्युटिङ हुन सक्छौँ, यो उत्तरको खोजी हाम्रो अभियान हो। यो हुँदैन थियो भने धेरै हामी यहाँ बोल्थ्यौँ, यो कसैले सुन्ने थिएन। कसैले काहीँ काहीँ कस्तो देश होला यो घाटे, आम्मामामामामा। मेडिकलमा तेरो मेरो अपरेसन गर्नु पर्यो भने सोर्स लगाउनु पर्ने, पैसा नहुने, त्यसपछि के हुने। त्यसपछि मैले राजीव गान्धी क्यान्सर हस्पिटलमा यसको अपरेसन गर्दाखेरि मलाई यो चाहिँ दुई किसिमको हुँदो रहेछ भन्ने त्यो बेला थाहा भयो। अब यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, हामी त लेमेन हौँ। मेलिग्नेन्ट र नन मेलिग्नेन्ट भन्ने हुँदो रहेछ। क्यान्सर सर्भाइभरको रूपमा एक्सपिरियन्स सेयर भन्नुभएको हुनाले अन्त्यतिर म त्यो कुरा भन्न चाहन्छु। मेलिग्नेन्ट, नन मेलिग्नेन्ट। मेलिग्नेन्ट भनेको चाहिँ फैलिने क्यान्सर, नन मेलिग्नेन्ट भनेको चाहिँ नफैलिने क्यान्सर। सौभाग्यले मेरो चाहिँ नन मेलिग्नेन्ट परेछ, त्यसकारण I am one of the survivor of the cancer. Otherwise many months or years ago I would have been passed away. त्यस्तो रहेछ। रेडिकल अपरेसन भने मेरो यहाँदेखि यहाँसम्म त्यो अपरेसन गरियो। मैले पनि बाँचेको छु, 10 वर्ष भयो। अब 10 वर्ष अर्को बाँच्छु होला जस्तो लाग्छ मलाई। 10 वर्षमा म यो देशलाई बदल्नुपर्छ भन्नेमा छु र त्यो बदल्न सकिन्छ भन्ने पनि लाग्छ मलाई। तर हामीहरू एक ठाउँमा आउनुपर्छ, लाइक माइन्डेड, जसले यो समस्यालाई यसरी नै बुझेको छ, जसले यो देशको समस्यालाई हामीले अनेक एक्सपेक्टेसन गऱ्यौँ नि, पछिल्लो राजनीतिक ट्रेन्ड साथीहरूको हेऱ्यौँ, सबैलाई हामीले राम्रो गर्नु राम्रो गर्नु भन्न खोज्यौँ, तर हामीले आशा गरे जस्तो कुरा केही पनि भएन। त्यसकारण हामीहरू किन मलाई त यति अचम्म लाग्छ कि हामीहरू यस्तो नहुनु पर्ने। किनभने हाम्रो देश भनेको अमेरिकाभन्दा सिनियर देश हो। अमेरिका 17 थियो, हामीहरू 1768मा बनिसकेका थियौँ। यसको प्रारूप 1768मा खडा भएको। त्योभन्दा 2000 वर्ष अगाडि नै हामी कहाँ 700-800 मानिसहरू आँट्ने आइयो भनेदेखि हाम्रो लिडरसिप रङ भयो र गलत काम गर्नको लागि उसले हामीहरूलाई उत्प्रेरित गर्यो। हामी गिरिबन्धु टी स्टेटको पनि भर्खरै निरीक्षण गरेर आयौँ। 50 बिघा यसकै पछिल्लो पोर्सन जहाँ बस स्ट्यान्ड छ त्यसलाई पनि हेऱ्यौँ। विचार गर्नुहोस् त ल, त्यो मान्छेले पैसा हालेर खरिद गरिसकेको छ, तर आज ब्याङ्कले त्यसलाई रोक्का गरिदिइसक्यो। त्यहाँ घर बनाउने मान्छेहरू जर्मनीमा चाहिँ मजदुरी गर्छन्, त्यहाँबाट कमाएको पैसाले उनीहरूले यहाँ एउटा सानो घर बनाएका छन्, तर यो घर गइसक्यो। कति आश्चर्यको कुरा, राज्यले दिएको हो नि त त्यो। त्यसरी हामीहरू चाहिँ अर्काको बन्दी हुँदै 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 हाम्रो मेहनतको, हाम्रो पसिनाको, हाम्रो श्रमको, हाम्रो योग्यताक्रमको, हाम्रो बौद्धिकताको, हाम्रो वरीयताको, दुर्गा प्रसाईको त एउटा उदाहरण मात्रै हो। हिजो हामीले सुन्यौँ त्यहाँ धनभन्दा बढी ब्याज तिरिसक्यौँ, 3-4 डबल बढी ब्याज तिरिसक्यौँ, ब्याङ्कलाई अझै पनि पुगेको छैन। गोविन्द केसीहरू भन्छन् दुर्गा प्रसाई भनेको मफिया हो। हामीलाई पनि लामो समयसम्म कन्फ्युजन थियो। म चाहिँ अनुसन्धानको विद्यार्थी भएको हुनाले त्यो तरिकाले त मेरा विचारहरू कहिले पनि गएनन्, तर हामीलाई कन्फ्युजन थियो। त्यत्रो डाक्टरले भनेको कुरा त केही न केही तर्क होला भन्ने हामीलाई लागिरह्यो। फलस्वरूप 13 वर्ष उहाँले खडा गरेको संरचना 13 वर्ष पछाडि पर्दाखेरि त्यस्ता 3टा हस्पिटल बन्ने पैसा ब्याजमा गयो, कहिल्यै क्षतिपूर्ति नहुने गरी उहाँको बदनाम भयो र सिङ्गो समाज चाहिँ दुष्प्रभावित हुन पुग्यो। यो चिजलाई हेर्न सक्ने दृष्टिकोण आवश्यक छ भनेर हामीहरू यो बाटोमा लागेका छौँ। होइन भने एउटाको चाकरी गरेर एउटा पद पाउन त कत्रो कुरा थियो र, भरे नै पाइन्छ, पदहरू बजारमा किन्न पनि पाइन्छ नेपालमा, कुनै गाह्रो कुरा छैन। नातेदारी भयो भनेदेखि त्यसबाट पनि हासिल गर्न सकिन्छ पद। त्योबाट हुँदैन क्या हो भन्ने लाग्यो हामीलाई। बाटोमा छौँ। मलाई यी साथीहरू जो सोसियल मिडियाका साथीहरू छन् यिनीहरूमाथि साह्रै ठुलो गौरव छ।
किनभने यिनीहरू नभएका भए हाम्रो यो विचार हुने थियो। आज हामीहरू यहाँ छौँ, ग्लोबल्ली हामीहरू अहिले छाएका छौँ, लाखौँ लाख मान्छेले हाम्रो विचार सुनेका छन्। अब दुर्गा प्रसाईको छवि नै यसले बदलिनेवाला छ। जसले 13 वर्ष लगाएर उहाँको बदनामी गरे, हामीले 5 मिनटमा त्यो बदनामीलाई पखालिदियौँ। त्यो प्रविधिको गिफ्ट हो। त्यसकारण विज्ञान सबभन्दा ठुलो कुरा हो। तर यो विज्ञान नैतिकताबाट बाँधियो भनेदेखि, भनेको छ नि एकजना सन्तले चाहिँ ग्रोथ प्रोग्रेस, ग्रोथ र प्रोग्रेसमा फरक हुन्छ भनेर। ग्रोथ भनेको 1 करोड र 2 करोड कमाउने कुरा हो। चाहिँ ह्युम्यानिटी सहितको ट्रान्सफर्मेसनको प्रोसेस भनेको चाहिँ प्रोग्रेस हो। हामीलाई त्यो चाहिन्छ र डाक्टरहरूले त्यही कुरा गर्नुपर्छ। त्यही कारण डाक्टरलाई भगवान् भनिएको हो, किनभने उनीहरूले जीवन मात्रै दिँदैनन्, साह्रै ठुलो एउटा जीवनको आधार दिन्छन् र भगवान्ले त्यही काम गर्छ। त योतिर हामीहरू लागौँ। फेरि एकपल्ट आज जे अवसर यहाँ सिर्जना भयो,